सेयर सब्सक्राइब गरिदिनु होला।
Hi guys, welcome to my new vlog. कहाँ जाँदैछु?
चन्द्रगिरी।
अल्टोमा?
Hello.
Excited to go Chandragiri. Chandragiri.
So guys, अहिले हामीहरू सातो बाटो हुँदै अब यहाँ कलङ्की आइपुग्यौँ गाइज। यहाँ गुगल म्यापले नै टर्न लेफ्ट भन्दैछ गाइज। अब यहाँ कलङ्की आइपुग्यौँ हामीहरू। अब यहाँबाट अझै 10-15 मिनट जति लाग्छ होला गाइज हामीलाई चन्द्रगिरी पुग्नलाई। सो गाइज, फाइनली हामीहरू चन्द्रगिरी आइपुग्यौँ र यहाँ अहिले टिकट काउन्टरमा लाइन बसिरहेछौँ गाइज। हेर्न सक्नुहुन्छ आज कति धेरै भिड छ। आज शनिबार भएर होला गाइज यति धेरै भिड भएको। हामी काउन्टरमा अब टिकटको लाइनमा छौँ गाइज। गाइज, यहाँ वाटरफल पनि रहेछ, हेर्न सक्नुहुन्छ गाइज। यहाँ सबैजना रमाइरहेछन्, गर्मीको मजा लिइरहेछन् गाइज। आज गर्मी पनि धेरै नै छ गर्मी गाइज। सो यहाँ नुहाउन त मिल्दैन, स्विमिङ गर्न चाहिँ मिल्दैन, तर यसो फोटोसोटो खिच्न, वाटरफलको चाहिँ आनन्द लिन चाहिँ मिल्छ गाइज। सो यहाँ सबैजना आफ्नो रमाइलो गरिरहेको छन् गाइज, वाटरफलको मस्ती लिइरहेको छ। सो गाइज, यहाँबाट हाम्रो काठमाडौँको सिन पनि एकदमै राम्रो देखिँदो रहेछ यहाँ माथिबाट गाइज। यता हेर्न सक्नुहुन्छ हाम्रो काठमाडौँको भ्यूहरू, एकदम मजाको सानो सानो सबै घरहरू देखिरहेको छ गाइज। सो गाइज, फाइनली अब हामीहरू टिकट लिइसकेका छौँ र अब यहाँ हामी केबल कारको लाइनमा छौँ गाइज। यहाँ हेर्न सक्नुहुन्छ कस्तो लामो लाइन छ, यो टिकटको लाइन भन्दा नि धेरै लामो छ गाइज। यो यहाँ हाम्रो केबल कारको पालोमा लाग्छ होला आधी घन्टै लाग्छ जस्तो छ गाइज। धेरै तलसम्म छ लाइन गाइज। अब आज छुट्टीको दिन यस्तै भिड नै हुन्छ यता। सो अब लाइन बस्नै पर्यो, के गर्ने। गर्मी त धेरै नै गर्मी छ, तैपनि अब यता माथि चाहिँ छेकेको छ, त्यति घाम चाहिँ आउँदैन। सो यता मान्छेहरू अझै आउने क्रम जारी नै छ गाइज। ल लाइन बस्दा बस्दा खुट्टा दुखिसक्यो। सुबु हेलो, के हो मुख सुक्यो क्या सुबु? सुबुको मुखै सुक्यो। सो गाइज, अब अलि हामी बाहिरको लाइनबाट अलि भित्र आइसकेको छौँ। भित्र यता यस्तो जिप लाइनहरू, साइक्लिङहरूको पिक्चरहरू लगाएको छ। र यता भित्रको पनि लाइन हेर्न सक्नुहुन्छ कति भिडभाड छ, एकदम घुमाएर लाइन लगाएको छ। भित्र पनि एकदमै भिड छ गाइज आज। फाइनली गाइज हाम्रो केबल कारको नि पालो आयो र दौडिँदै अब यहाँ बस्नु पर्यो गाइज। सो एउटा केबल कारमा यता वान साइड 3जना, अर्को साइड 3जना, 6जना जे होस् 6जना कम्फोर्टेबल हुँदो रहेछ गाइज। सो अब हामी बसिहाल्यौँ केबल कारमा।
हुन त पोलिस।
यहाँनिर त साइकल गर्दो रहेछ। Last stop.
Last stop आइसक्यो।
त्यस्तो लाग्यो।
अब
ल तपाईँहरूको भिडियो युट्युबमा राख्दा केही फरक त पर्दैन?
अरे आनन्दले। हाम्रो सरको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you.
अझै आउनेछन् है, मोटिभेट होस्।
कतिको डर लागिरहेछ?
डर छैन।
डर छैन।
भन्नु परेछ।
मुटुमा चाहिँ ढेका राखेर हान्नु पर्यो अब। त्यस्तो फिल गर्नु हुँदैन।
तल हेरेपछि डर लाग्छ।
भगवान् सम्झेर
माथि
हेर यहाँ पुरै जङ्गलै छ तपाईँ।
अनि बाहिर के अझ बस्दै हुँदैन है।
पुरै जङ्गल। पुरै जङ्गलै जङ्गल।
शान्त हुँदो रहेछ पुरै।
पोल गाह्रो नजाने कसरी आयो होला त मान्छे बिच बिचमा।
त्यो चाहिँ गाह्रो है। के हो फेरि बत्ती गयो क्या?
होइन, पत्ती गएको।
कति कति गएको
यो हाइटमा अलिक पिकअप कम हुन्छ।
त्यहाँ मान्छे हिँड्ने बाटो नि क्या यता?
त्यो फेरि यताउता नि ल्यायो होला हेलिकप्टर चाहिँ कोही ठाउँ त त्यो माथि माथि हो नि हिँडाउँदै ल्याउँछ।
बिच बाटो, यो बाटो त मान्छे हिँड्ने खाला। कहिले पुग्नु कहिले पुग्ने विचार आएर रहेछ त यार। चन्द्रगिरी चन्द्रगिरी हाट आयो, हाइट आयो।
चन्द्रगिरी हाइट आयो। एउटा यहाँ बारम्बार गाडीको समय जस्तै हात जान्छ, समाउने नै छैन यहाँ यसरी।
होइन, बाटो एउटा खुला पनि बाटो थियो उतातिरबाट कताबाट
I think that's त्यो हिँडेर पनि तलबाट आउने भयो।
त्यो यहीँ जानु यो बाटो भइगयो। सिटुवा पाउँछ होला, सिटुवा पाउँछ होला यहाँ। 10-15 मिनटै लाग्ने रहेछ त है।
लाग्छ, 10 मिनटको हो।
त्यो चाहिँ रिजोर्ट हो जस्तो।
हो।
सो गाइज, फाइनली हामीहरू यहाँ चन्द्रगिरी हाइटमा आइपुग्यौँ गाइज। सो केबल कारबाट ओर्लिएर बाहिर निस्केपछि बाहिरको सिन यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। एकदमै सफा छ मौसम आज।
ल आइपुग्यौँ। माइजूलाई सोध्दा डर लाग्यो केबल कारमा?
हेलो,
सोध न, माइजूलाई डर लाग्यो केबल कार?
के छ?
डर लाग्यो त मान्छेले,
मलाई डर लागेन।
कान बन्द भएछ?
कान बन्द भयो त।
कान अलिअलि बन्द भएछ, गुम्म भइरहेछ सुन्ने।
माइजूलाई
Baby,
Yes,
you asking something?
Did you feel scared?
You asking something?
Did you feel scared? No.
Video
Look in the camera and say.
Did you feel scared? No, it's funny. And
ल यहाँबाट अब चढाइ सुरु भयो चन्द्रगिरी केबल कार ओर्लेर।
सो गाइज, केबल कारबाट ओर्लेपछि अलि माथि मन्दिरसम्म जानको लागि अलि 5-10 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ गाइज। माथि उकालो जस्तो छ, जस हिँड्दाखेरि नि यसमा रमाइलो हुन्छ, मान्छेहरू धेरै हुन्छन् गाइज, त्यस्तो थकान जस्तो फिल हुँदैन गाइज। सो फाइनल्ली हामी माथि मन्दिरतिर आइपुग्न लाग्यौँ गाइज। र यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँबाट जिप लाइनहरू साइक्लिङहरूको चाहिँ अब सुरु भएछ गाइज।
जिप लाइन आयो त शुभ गर्ने हो त जिप लाइन? जिप लाइन ल एक्लै गयो। साइकल लाइन यहाँ छ, साइक्लिङ
यहाँदेखि यहाँसम्म मात्रै रहेछ, यहीँ त रहेछ, फेरि हिँडेर आउनु।
हो। साइक्लिङ गर्ने मान्छे छैनन्। सब साइकल गर्छौ शुभ? साइक्लिङ गर्ने मान्छे छैन त। ए ठुकेर गयो।
सो गाइज, अब यहाँ साइक्लिङ गर्न रेडी हुँदैछ, एकदमै खुसी भइरहेको छ गाइज, एकदमै एक्साइटमेन्ट भइरहेको छ जस्तो छ। अब यहाँ रेडी अवस्थामा छौँ गाइज।
साइकल रेडी भयो।
अब साइक्लिङ गर्नलाई सबै हुकहरू चेक गरिसकेको छ। अब हेरौँ यो साइक्लिङ गर्दा कस्तो हुँदो रहेछ।
भयो
ओ भाइ, यो के हो यार,
साइकल।
वाह, सही छ त यार, यो त मजा छ यो साइक्लिङ गर्न त। जस डोरीमा नै साइक्लिङ चलाएको हेर्न पाइएछ गाइज। यहाँ धेरै लामो त छैन, सर्ट रहेछ, तर जस एकदमै चलाउनेलाई चाहिँ जस रमाइलो हुने होला गाइज। यो एकचोटि तपाईँहरूले नि ट्राई गर्न सक्नुहुन्छ यहाँ आएर। सो अनि अब यहाँ दाइ भाउजूहरू पनि जिप लाइन गर्ने भनेर टिकट काटेर माथि गइसक्नु भएको छ guys. So hello, hi hi, एकदमै एक्साइटमेन्ट हुनुहुन्छ दाइ भाउजू। सो हेरौँ कस्तो हुँदो रहेछ अब यो जिप लाइन।
यहाँ अर्कोको पालो रहेछ, उहाँ रेडी भएर उड्ने तयारीमा छ। सो यहाँ जस भिडै छ, अलिक कुर्नै पर्दो रहेछ गाइस लाइनमा। ओ सही छ यार, सही छ, ठिक छ। अब यहाँ हेरौँ, अब यो हाम्रो दाइको पालो आयो। सो दाइ पनि एकदम रेडी अवस्थामा हुनुहुन्छ, हेलमेट सेलमेट लगाएर। 1 2 3 गो। ओ हाय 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 हाय, सही मजा आयो होला त यार गाइस। यो साइकल लाइनभन्दा चाहिँ यो जिप लाइन चाहिँ अलि लामो रहेछ गाइस। त्यो चाहिँ अलिक मलाई राम्रो लाग्यो, अलि लामो दूरीसम्ममा जे होस् अनुभव लिन पाएँ नि त यो। ऊ त्यहाँ लास्ट, यहाँ चाहिँ रहेछ लास्ट यसको पोइन्ट, त्यहाँ पनि मान्छेहरू बसिरहेका छन् उपर जानलाई। सो अब गाइस भाउजूको पालो आयो र भाउजूले चाहिँ क्यामेरा नि लिनु भइरहेछ। सो आफ्नो भिडियो लोड गर्दै अब जिप लाइनको मजा लिनुहुन्छ गाइस। अब 1 2 3 गो। ल गाइस, वाह सही आनन्द आउने होला गाइस, यहाँ त मस्ती आउनेछ। ओहो सो गाइस यो पनि त्यही स्टप त्यही रहेछ। यो साइकल लाइनभन्दा चाहिँ अलि लामो रहेछ, त्यो चाहिँ राम्रो लाग्यो गाइस। यो मलाई अलि राम्रो अनुभव लिन पाएँ नि त, यसमा मजा लिन पाएँ नि त गाइस।
ल ट्याक्क पुग्यो सेफली।
गाइस यहाँ पछाडि बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ, यहाँ एकदमै राम्रो फन पार्क जस्तै बनाइएको छ। जस सानो सानो भाइ बहिनीहरूलाई बच्चाहरूलाई चाहिँ एकदम रमाइलो हुनेछ। यहाँ टिकट काट्नु पर्दैन गाइस, यत्तिकै फ्रीमा हो यो। र यहाँ अब हामी माथि मन्दिरतिर जाँदैछौँ गाइस। यहाँ जिप लाइन सकियो, अब माथि मन्दिरतिर लाग्यौँ गाइस। अब हामी यहाँ माथि मन्दिरमा जानलाई नै अलि हिँडेरै जानुपर्ने हुन्छ गाइस। सो अलिक माथि उकालो ठाडो उकालो नै छ। अनि यहाँ खानालाई ठाउँ ठाउँमा रेस्टुरेन्टहरू पनि छ गाइस। सो त्यस्तो खानालाई केही समस्या हुँदैन, अलि महँगो चाहिँ हुन्छ। यता बच्चाहरूलाई खेल्ने ठाउँ चाहिँ जस राम्रै छ। ओ यो दाइले भाउजूलाई बोक्ने प्रयास गर्दै हुनुहुन्छ गाइस, खोइ बोक्न सक्नुहुन्छ कि हेरौँ। ओ बोकिसक्नुभयो गाइस।
बोकेर लाने चिज।
सो गाइज यहाँ माथि रेस्टुरेन्ट पनि रहेछ, ठुलै रेस्टुरेन्ट छ। यहाँ माथि आएर थाकेका मान्छेहरू मस्तले खान सक्छन् आफ्नो मिठा मिठा कुराहरू, जस राम्रै पाउँदो रहेछ गाइज यहाँ। सो हामी पहिले अब खानुभन्दा पहिले यता मन्दिर दर्शन गर्छौँ गाइज। मन्दिर हेर्न सक्नुहुन्छ मेरो पछाडि यता मन्दिर, हाम्रो चन्द्रगिरी मन्दिर। यस यहाँ चाहिँ यो रेस्टुरेन्ट रहेछ गाइज। अनि गाइज यहाँ मन्दिर हेर्न सक्नुहुन्छ र यहाँ साना साना बच्चाहरू यहाँ म्युजिक के भन्छ गाइज यो त मलाई थाहा भएन, जस यसमा चाहिँ गाना बजाउँदै डान्स गरिरहेको छ। टिकटकमा एकदम भाइरल भएको थियो गाइज यो भिडियो। सो यहाँ मन्दिर हेर्न सक्नुहुन्छ, एकदमै यहाँ आएपछि तपाईँले एकदमै शान्त र एकदमै आनन्द लाग्छ गाइज। सो यहाँ मन्दिर गाइज यहाँ मन्दिरतिर पनि जानेछौँ अब हामी। यहाँ सबैजना आफ्ना सेल्फी लिएर रमाइरहेको छन् गाइज। सो गाइज यता मन्दिर हेर्न सक्नुहुन्छ, मन्दिरमा नै ठुलो लाइन छ, धेरै नै भिडभाड छ। आज शनिबार भएर होला यहाँ प्रायः जसो यस्तो भिडभाडै भइ नै रहेको हुन्छ गाइज। अनि मन्दिरको छेउछाउमा वरिपरि चाहिँ यस्तो अवस्था छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। So guys यहाँ मन्दिरको छेउबाट माथिबाट नि राम्रो भ्यू आउँछ गाइज। यता काठमाडौँको भ्यू पनि एकदमै राम्रो देखिन्छ यहाँबाट गाइज। यो मन्दिरको पछाडिको भाग भयो गाइज। अब यहाँ पुरै एक राउन्डै लगायो भने पछाडि चाहिँ यस्तो रहेछ गाइज। सो पछाडिबाट चाहिँ यस्तो छ गाइज मन्दिरको भाग। अनि यहाँ माथिबाट पनि तपाईँले एकदमै राम्रो भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सिन आउँछ गाइज यहाँबाट। तपाईँले म देखाउँछु यो काठमाडौँको सिन, हेर्नुहोस् गाइज। ल हेर्नुहोस्, यो एकदमै मस्त प्लेनमा बसेको जस्तै देखिन्छ गाइज। सो प्लेनमा नबसे नि यहाँबाट चाहिँ प्लेनमा बसेको जस्तो फिल चाहिँ हुन्छ गाइज। सो हेर्न सक्नुहुन्छ एकदमै मस्त राम्रो सिन आउँदो रहेछ गाइज यहाँबाट, हाम्रो काठमाडौँको सिन गाइज। सो एकदमै राम्रो छ गाइज यो सिन। र फाइनली गाइज अब हामीहरू पनि अब मन्दिर गएर आइसक्यौँ। अब यसो अलिक केही खानु पऱ्यो, लास्टै भोक लागिसकेको छ गाइज। र अब हामीले मोमो र फ्रेन्च फ्राई मगाएको छौँ। सो मोमो पनि यहाँको मिठो छ गाइज, टेस्टी छ। सो गाइज अब हामीहरूको अब यहाँ चन्द्रगिरी दर्शन पनि सकियो। अब हामी यता केबल कारतिर फर्किँदैछौँ गाइज। अब केबल कारतिर जाँदैछौँ। सो गाइज अब हामी केबल कारमा बसिसक्यौँ र यहाँ हेर्न सक्नुहुन्छ माथि तलबाट माथि आउँदा त त्यति डर लागेको थिएन, तर माथिबाट तल जाँदा चाहिँ अलिक डर लाग्दो रहेछ गाइज सुरुमा। र यहाँ बा पनि एकदम सेल्फीको आनन्द लिँदै हुनुहुन्छ केबल कारमा गाइज। यहाँ माथिबाट तल जाँदाखेरिको सिन हेर्न सक्नुहुन्छ गाइज, एकदमै राम्रो आनन्दको सिन छ गाइज यो। एकदमै तल छ यो, प्लेनमा बसे जस्तै छ गाइज यो। प्लेनमा बस्दाखेरि पनि यस्तै सिन आउने हो, त्यो अलिक माथि अझै हुन्छ, त्यति हो गाइज यो। एकदमै राम्रो भ्यू आएछ गाइज यो। सो गाइज यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनु होला यदि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने गाइज।
तपाईँको डकुमेन्ट्री टक्क पठाइदिनु पऱ्यो है। डकुमेन्ट्री।
केमा पठाइदिनु?
मेलमा, वाट्सएपमा।
त्यसको लागि भिडियो हेर्नु पऱ्यो।
हो।
नेटमा आइहाल्छ।
पहिला युट्युबमा हालिहाल्नु पऱ्यो। गुरुको नाममा आउँछ पछि। सर्च गर्दा झ्याप्पै आउँछ होला नि। तपाईँलाई कि होइन?
सो गाइज आजको यात्रालाई हामी अब यहीँ समाप्त गर्छौँ, हाम्रो चन्द्रगिरी यात्रालाई। सो फेरि हामी आउनेछौँ अर्को नयाँ राम्रो ब्लग लिएर। सो यदि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अहिलेलाई बाई, नमस्ते।